नेपाली कांग्रेसको 13औं महाधिवेशन अन्तर्गत काठमाडौँमा गाउँ र नगर इलाकामा प्रारम्भिक चरणको निर्वाचन तथा नयाँ नेतृत्व चयन प्रक्रिया शनिबार पनि जारी रह्यो। शुक्रबारबाट मुलुकभर एकैसाथ पार्टी संगठनको आधारशिला मानिने सबैभन्दा तल्लो इकाइ गाउँ र नगर समितिको नेतृत्व चयन प्रक्रिया सुरु भएको थियो। शुक्रबार विवाद उठेका क्षेत्रमा भने शनिबार निर्वाचन भएको हो।
अहिले हामीसँग झन्डै झन्डै पहिलेको अधिवेशनमा 1034 थियो हाम्रो बुथ कमिटी। अब यसपालि त्यो बढेर चाहिँ नि 155 त अब गाउँकै रह्यो होइन। त्यसपछि सर गरेर झन्डै झन्डै 211-12 को हारमा पुगिरहेछ अहिले चाहिँ नि होइन। चुनाव भइरहेछ। क्षेत्र नम्बर 2 मा कुनै पनि रहेन, त्यहाँ सम्पन्नै भयो। 3 मा पनि सबै सकियो क्षेत्र नम्बर 3 मा। 4 मा एक ठाउँमा अहिले भइरहेछ जय बागेश्वरमा। अनि 4 मै एउटामा यो सभापतिमा ड्र भएछ। ड्र भएर भर्खरै त्यहाँ टुङ्गियो। पुरानोलाई चाहिँ पुरानो चाहिँ काङ्ग्रेसलाई त्यहाँ चाहिँ छोडे नयाँले चाहिँ।
अधिवेशनका क्रममा केही गाउँ र नगर समितिमा छिटफुट समस्या देखिएको संयोजक प्रधानको भनाइ छ। पार्टीको तल्लो तहको अधिवेशनमा सहभागी भएका क्रियाशील सदस्यको नामावली पार्टीको निर्वाचन कमिटिको वेबसाइटमा भए पनि छापिएका नामावलीमा नभएपछि सामान्य विवाद भएको हो।
कुनै ठाउँमा सहमति खोज्ने, कुनै ठाउँमा चुनाव हुने भएन। अब चुनाव हुँदाखेरि त्यहाँ के भयो भने जस्तै मैले अघि नै भने नि, त्यो क्रियाशीलको लिस्ट सार्वजनिक गर्दाखेरि कयौँ ठाउँमा चाहिँ नि पुरानो क्रियाशीलमा छुटेछ, कुनै ठाउँमा नयाँ भरेको छ, पैसा सबै लिइसक्यो तर छुट्याउँदाखेरि हाम्रो नाम कहाँ छुट्यो भन्ने कुराहरू आयो क्या। हामीले पैसा पनि तिर्यो, यो पनि तिर्यो, हाम्रो भएन भनेर भनेको किसिममा त्यो विवाद भन्ने। अब सबै कुरा उहाँहरूले फर्मसम भरिसकेको अवस्था र पछि मतदाता नाममा नाम नभएकोले भोट गर्नु पाउँदैन नभनेपछि त्यस्तोमा ल त्यसै ठिकै छ सहमतमा जाउँ भन्ने हिसाबमा धेरैले सहमत गर्न खोज्दाखेरि पनि अब त्यो सहमत नहुने त्यस्तोमा विवाद भएको हो।
सबैभन्दा बढी निर्वाचन क्षेत्र रहेको काठमाडौँमा शुक्रबार नै अधिकांश क्षेत्रमा अधिवेशन सम्पन्न भयो भने बाँकी रहेका क्षेत्र नम्बर 4, 6, 7 र 9 मा शनिबार सम्पन्न गरेका हुन्। कांग्रेस विधान अनुसार गाउँ अधिवेशनले सभापति, सचिव, कोषाध्यक्ष र 8 जना गाउँ कार्य समिति सदस्य चयन गर्ने प्रक्रिया छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापाका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।